जुन बोल्दै हुनुहुन्छ तपाईँ बाउ पनि एमाले होइन, बुझ्नु नि। एमाले मान्छेले एमालेको विरोध कहिले पनि गर्दैन।
म न एमाले न म रासोपा, म न कोही न कोही।
एमालेको माया भएको मान्छेले मेरो लाइफमा मैले भनिसकेको छु, गल्ती गरेर अनि त्यसलाई लगेर कारबाहीमा राख्नुहोस्, नत्र एमाले त्यो हात उठाउने काम कसैले पनि नगर्नुहोस्।
हजुर राम्रो मान्छे हुनुहुन्छ, सुन्नु सुन्नु, हजुर हजुर राम्रो मान्छे हुनुहुन्छ, हजुर राम्रो मान्छे हुनुहुन्छ, हजुर उठ्नु, हजुरलाई प्रधानमन्त्री बनाउँछु।
मेरो लाइफमा आएर झर्न सक्नुहुन्छ मैले चाहे पनि, त्यो कुरा भन्छु।
पार्टी जुनसुकै पार्टीमा उठ्नुहोस् हजुर, मतलब भएन, तर हजुरको सोच विचार राम्रो भयो भने हजुर पनि राम्रो। पार्टीतर्फ होइन कि व्यक्तितर्फ जानुपर्छ। मान्छेले कसरी देश चलाउने, कसरी देश बनाउने, के भइरहेछ। हामी 20-22 वर्षको युवाहरू अब खाडीमा आउनु परेछ।
एमालेमै आउनुहुन्छ, एमालेकै विरोध गर्नुहुन्छ हजुरले जहिले पनि, जो मान्छे आए पनि।
दिदी 12 घन्टा 12 घन्टा 12 घन्टा टोयलेट धुन यहाँ आउनु त, त्यसपछि मेहनत बन्ने थाहा पाउनुहुन्छ। बाल कर्ली गरेर, हाइलाइट गरेर, लिपस्टिक लगाएर, अनि त्यो नेपालमा बसेर तरकारी बजारबाट बिहान 5 बजेर उठेर ल्याउँछु। हामी 4 बजे उठेर 12 घन्टा ड्युटी गर्न जान्छौँ टोयलेट धुन। के सोच्नु भएको छ हजुरले? के कान काट्छु, मिडियामा आएर कान काट्छु भन्ने हजुर नै हो। अनि बालेनले जित्यो भने फेरि बोली फेर्ने, हामी कसैको पार्टी पछि जान्नौँ, मान्छेले जसले राम्रो गर्यो त्यो पछि जान्छु भन्नुभयो। किन नारा लाउन जानुभयो? किन सुत्नुभयो रोडमा? ल भन्नु त, विचार गर्नु न, सक्नुहुन्छ भने विचार गर्नु त। देश बनाउनको लागि हिँड्नुहुन्छ भने हजुर हामी न कोही बालेन, न कोही रवि, न कोही एमाले, न कोही माओवादी, न कोही केही। सुन्नु, अनि भरमको कुरा, ए बाबा सुन्नु, 4 वर्ष म सुदूरपश्चिमको 4 वर्ष डडेलधुराबाट अनि शेरबहादुर देउबा प्रधानमन्त्री भएको, मेरै ठाउँमा अहिलेसम्म बाटो गएको छैन दाइ। हजुर के कुरा गर्नुहुन्छ? म विदेशबाट हो, बुझ्नुभयो?
विदेश जानु भनेर कसले भन्यो?
छोराछोरी हजुरको साना छन्, हजुरका छोराछोरी साना छन्, हजुर विदेश आउनु, त्यसपछि बुढीको माया, छोराछोरीको माया अनि थाहा पाउनुहुन्छ हजुरले, बुझ्नुभयो?
सुन्नु सुन्नु, तपाईँ विदेश गएर डलर कमाउनु जाने, गोहीको आँसु जुवाउने यहाँ र तपाईँलाई हामीले विदेश जा भनेर भने हौँ।
के
नेपालमा पढ्नु, पढ्ने बेलामा बाख्रा चराएर के अरे गुच्चा
कसले तपाईँ जस्तो गर्दा हामी विदेश आएको दाइ, बुझ्नुभयो? तपाईँ जस्तो नेपालमा बसेर के गर्नुहुन्छ ल काम भन्नु त?
तपाईँ नेपालमा आफ्नो घरबारी बाँझो राखेर, आफ्नो घरबारी खनेर तपाईँको उर्वर बनाएर बस्नु न, विदेश किन जानुभयो?
काम के गर्नुहुन्छ भन्नु न। ए दाइ सुन्नु, मेरो गार्जेन जस्तो मान्छे, मैले त्यो खेत बाँझो जोत्नलाई पैसा कहाँबाट ल्याउने?
तपाईँ नेपालमा चाहिँ बसेर आफ्नो काम गर्न नसक्ने, विदेशमा ठुल्ठुला मुठा डलर कमाउन जाने है, तपाईँ ठुल्ठुला मुठा डलर कमाउन जाने, अनि तपाईँले चाहिँ उल्टो पाल्टो कुरा गर्ने।
ल खेत बाँझो जोत्नलाई मैले पैसा कहाँबाट ल्याउने? मैले खेत बाँझो जोत्नलाई, खेत बनाउनलाई मैले पैसा कहाँबाट ल्याउने?
तपाईँलाई सुन्नु सुन्नु, तपाईँ चाहिँ ठुलो डलर कमाउन सुदन गुरुङले जस्तै 1-2 वर्षमै अरबपति करोडपति हुनलाई चाहिँ विदेश
पैसा चाहियो कि नै दाइ?
तपाईँले घरको
जाने
अरूको कुरा अरू
श्रीमतीलाई पैसा पठाउनुहुन्छ, बाआमालाई पैसा पठाउनुहुन्न तपाईँ जस्तो व्यक्तिले, बुझ्नु है।
हो।
सुन्नु सुन्नु
त्यसो भएर।
त्यही
सुन्नु, कुरा नकाट्नु, अरूको कुरा नकाट्नु, पहिला आफूलाई हेर्नु, आफूले के काम गर्दैछु, कति दुःख गर्दैछु, अनि छोराछोरी मेरो के अवस्थामा छन्, कस्तो अवस्थामा छन्। यो कहिले यसरी टिक्दैन। सुन्नुभयो नि हजुर, बुद्धिदेवी जस्तो मैले हजुरको प्रोफाइल हेरेँ, छोराछोरी साना रहेछन् हजुरका, मैले हेरेर। तर तैपनि हजुरले दिदी, हजुरले म के अरे पढाएको, मैले यति उ गरेको, ट्युसन पढाएको भन्नुभयो, पढाएको पनि हुन त अब त्यो पावरले टिचर बन्नुभयो होला, त्यो त थाहा भएन। पढाउन सक्नुहुन्छ भने लोकसेवा निकालेर, नाम निकालेर पढाउन आउनुहोस् त, लोकसेवा लडेर पढाउन आउनुहोस्, अनि त्यसपछि हजुरलाई टिचर हो भनेर हामी गर्व राख्छौँ भन्नलाई। गाउँको स्कुलमा आफ्ना पार्टीकाले स्कुलमा जोटाइदिएपछि जो पनि बन्छ।
ए त्यो चिकन मसला भन्दा यतापट्टि हेर त, त्यो त चिकनै हो माथिको।
हाम्रा गाउँका स्कुलमा अहिलेसम्म सय थुङ्गा नबन्नेवाला पनि टिचर भएका छन्।
कतिपय भाइ बहिनीहरूले दिदीभाइहरूले
त्यही भएर दिदी मैले न हजुरको न मैले विवाद, हजुरको मैले विवाद गरेको होइन।
कुरा सुन्ने त्यस्ता खाले बाआमा
हजुर राम्रो मान्छे, देखावटी बनावटमा राम्रो मान्छे हो, तर भित्री गुणमा चाहिँ अलि राम्रो हुनुहुन्न। तर कुरा राम्रो गर्नुहोस्, हामी हजुरलाई पनि सपोर्ट गर्छौँ। मेरो यस्तो बेइज्जत गर्यो उस
कसरी भित्री गुणमा राम्रो भइन त ल भन्नु,
अहिले के भन्नुभयो? जो देश बनाउँछ त्यस, सुन्नु, जो देश बनाउँछ, जो देश उसको देशको लागि लड्छ, हामी त्यसलाई सपोर्ट दिन्छौँ भन्नुभयो हजुरले।
म भित्री गुणमा कसरी राम्रो भइन ल भन्नुहोस् त।
अनि हजुर त्यही मान्छेले 35 वर्षसम्म, 20 वर्षसम्म देश नबनाएको, त्यही मान्छेको लागि हजुर अगाडि गएर रोडमा बसेर हजुरको बिजनेस पनि रोकियो होला। अहिले त बिजनेस पनि चल्दैन होला। हुन त 5 बजे उठेर तरकारी किसानले फलाएको तरकारी बिचरा दुःख गरेको मान्छेले उ गरेको त्यो तरकारी ल्याएर बेच्न त अन्धाले पनि सक्छ, सक्न त अब त्यो ठुलो कुरा भएन। मेहनत धेरै गर्नुहुन्छ दिदी, तर तैपनि मलाई हजुरलाई बिग रेस्पेक्ट म अझ पनि गर्छु दिदी।
मैले तरकारी नै फलाउन सक्छु कि भाइ, मैले तरकारी नै लाउन सक्छु, खेती किसान गर्न सक्छु, सबै हैसियत छ मसित, जागिर खाने हैसियत पनि छ, सर्टिफिकेट छ भाइ।
सुन्नु ल हेरौँ त, ल एउटा भैँसी एउटा भैँसी एउटा भैँसी पाल्नु, एउटा भैँसी पाल्नु, सुन्नु सुन्नु, एउटा भैँसी पाल्नु।
मेरो इच्छाको कुरा हो, मैले काम गरौँ नगरौँ मेरो इच्छाको कुरा हो। तपाईँको केही क्वेसन आउँदैन। एमालेकै लाइभमा एमालेलाई चाहिँ तपाईँले नाम लिन पाउनुहुन्न, खबरदार गर्न पाउनुहुन्न।
एमालेको नामै लगेको छैन म, एमालेको कसैको म नाम लिँदैन।
गर्नुहुन्छ जानुहोस् न, कसले गल्ती गरे त्यसैलाई ठिङ्ग्याउनुहोस्।
सुन्नु, एउटा भैँसी पाल्नु, आधा कट्टा जग्गामा तरकारी लगाएर हातले बाउसोले खनेर मान्छु हजुरलाई म। ल भन्नुहोस् त, छोराछोरी 10मा पढ्छन् भन्नुभयो, उ गर्छन् भन्नुभयो, खै के यही राजनीतिक विषय पढाउनुहुन्छ क्या हजुर त राजनीतिकमै लगाउनलाई? हेर्नु त कमेन्ट पनि हजुरकोमा, तर यति नराम्रो यति नराम्रो नराम्रो कमेन्ट आउँछ, हजुर लाइभमा बस्न पनि अलिकता घिन लाग्नु पर्ने हो दिदी, कसम भनेको। यति हजुर संस्कारी हुनुहुन्छ, यति ऊ हुनुहुन्छ भने हजुर लाइभमा नबस्नु प्लिज। हजुरलाई बिग रेस्पेक्ट। हजुर सुन्नु सुन्नु सुन्नु, यत्रो हेर्नु त यो भेनाजु पनि, खै भेनाजु पनि कता हुनुहुन्छ अलिकता हुन त अब शिक्षित परिवार, शिक्षित अब बुझेकै होला नि, त्यो आफ्नो ठाउँमा छ होइन। तर अरू जे भए पनि दिदी, अरू जे भए पनि पार्टी पछि, कुनै पार्टी पछि नलाग्नु। जसले राम्रो बनाउन खोज्छ देश त्योतिर जानु। हजुर देश बनाउन चाहनुहुन्छ भने, नत्र भने कसैको पछि नलाग्नुहोस्, विवादमा नआउनुहोस्। हजुर हेर्नु त कतिको गाली पाउन लाग्नु भएको छ हजुरले, कति गाली पाउन लाग्नु भएको छ। सबैजना लाइभमा आउनुभन्दा यसरी नबढाइदिनुहोस्, उहाँको फ्लोर्स पनि नबढाइदिनुहोस्, उहाँलाई डाउन गरिदिनुहोस् अनि आफ्नो ठाउँमा आउनुहुन्छ। मेहनत कसरी के हुन्छ भन्ने कोही पनि नआइदिनु होला यो दिदीको लाइभमा, कोही नि नआइदिनु होला। किन आउनुहुन्छ हजुरहरू, किन गाली दिनुहुन्छ, खालि औँला दुखाएर किन के गर्नुहुन्छ हजुरहरू? नआउनुहोस् यो लाइभमै नआउनुहोस्। दिदीको लाइभ अनि टिकटक सेयरदेखि लगेर उहाँलाई फलोदेखि लगेर उहाँको भिडियोमा लाइक गालीदेखि लगेर, गाली पनि नदिनुहोस्, उहाँको कमेन्ट बढ्छ, गाली दिए नि कमेन्ट बढ्छ, केही नगर्नुहोस्, जिरो लेभलमा तल्लो लेभलमा झडाउनुहोस् त। अनि त्यसपछि बल्ल थाहा हुन्छ कतिको मेहनत, यो टिकटक चलाउँदा त कति मेहनत गर्नुपर्छ भन्ने कुरा अब थाहै पाएको। पहिलाको भिडियो हेर्नु र हजुर यो राजनीतिकमा आएको यो चुनावको बेला आएको भिडियोमा कति डिफ्रेन्स छ भन्ने थाहा पाउनु भयो होला नि हजुरले। कोही पनि लाइभमा नआइदिनु, यो दिदीको लाइभमा आएर गाली पनि नगरिदिनु। दिदीले केही कसैको केही पनि बिगारे छैन, गाली पनि नगर, कसै लाइभमा पनि नआऊ। अनि दिदीको झऱ्यो भने कसरी माथि पुग्नुहुन्छ, अनि त्यसपछि कहाँ जानुहुन्छ, अनि त्यसपछि थाहा हुन्छ। कोही पनि लाइभमा नआऊ, दिदीको लाइभमा कोही नआऊ, भिडियोमा लाइक पनि नगर, लाइक कमेन्ट गरेका छौ भने फिर्ता लैजाऊ सबैले, रातैभरि फिर्ता ल्याऊ त, बदल त। अनि त्यसपछि लाइभमा बस्छन्। यिनको 1000 फलोवर्स, यिनका 1000 फलोवर्सले गर्दा अनि लाइभमा बस्छन्। कोही लाइक कमेन्ट, कोही गाली साली केही नदेऊ। अनि त्यसपछि 5 बजे उठेर बजार तरकारी ल्याउन जान्छन्, आउँछिन्, अनि भैँसी पाल्छिन्, खेत गोड्छिन्, अनि उ गर्छिन्, आफ्नो काममा धन्दामा आजभोलि अनि काम गर्छिन्। यो लाइभबाट बसेर दिदी कति आउँछन् मान्छे। नआऊ, कोही नि नआऊ प्लिज। सबै मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, कसैलाई गाली दिनुभन्दा पहिला तिमीहरू कोही पनि यो लाइभमा नआऊ, लाइक पनि नगर, कमेन्ट पनि नगर। सबभन्दा लाइक कमेन्ट सेयर गर्नु गलत कुरा हो। दिदीलाई माथि नपुऱ्याऊ, गाली पनि नद्याऊ।
हो, सबै गएर कोही फलो नगर, कोही केही नगर, दिदीको लाइभमा पनि नआइदिनु प्लिज। अनि कसैलाई गाली पनि नदिनुहोस्, आफै राम्रो हुनुपर्छ पहिला। उहाँले अब पढाएको मान्छे, उहाँ अरू पक्ष जानुहुन्छ होइन, अरू पक्ष गएर अरूकै कुरा काट्न जान्नुहुन्छ त्यो कुरा।
पर्ने कि नपर्ने? उहाँले चाहिँ केही पनि गर्नु नपर्ने है। सुन्नुहोस् है, सुन्नु, 5 दिनभित्रमा चाहिँ गर्छु भन्नुभएको थियो, मैले भनिसक्छु अनि तपाईँले भन्नु होला। उहाँको एजेन्डा उहाँले के भनेर मत माग्नुभयो र के गरिरहनु भएको छ है, त्यो कुरो चाहिँ हामीले चाहिँ क्वेसन गर्नुपर्ने कि नपर्ने? हिजो चाहिँ तपाईँको अस्ट्रेलिया र अमेरिकाका गल्लीहरूमा गएर स्टिकर टाल्छु र सय सम्पूर्ण युवाहरूलाई चाहिँ नेपाल चाहिँ त्यही सेवा सुविधा दिएर चाहिँ म रोजगारी सिर्जना गर्छु भन्ने रवि लामिछाने लेख बोली परिवर्तन भएर चाहिँ ती सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर लाउन जाने हो, अथवा त्यो सुकुम्बासी बस्तीले चाहिँ का चाहिँ गरिबहरूलाई चाहिँ के अरे कुनै व्यवस्था नगरिकन डोजर लाउने भनेर चाहिँ मत मागेको हो हिजो रवि लामिछानेले कि के भनेर मत मागेको?
सुन्नु सुन्नु, अब म भन्छु हजुर, न सुन्नु न।
अहिले चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई लछार पछार बनाउने, तपाईँको चाहिँ तथा नाम चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा तथा नाम चाहिँ बोल्नेहरूलाई चाहिँ कारवाही नगर्ने है, म के अरे चाहिँ गएर मुद्दा हालेको पनि मुद्दा चाहिँ निष्क्रिय बनाएर राख्ने है। त्यो त त्यो रवि लामिछानेले गर्न मिल्छ मिल्दैन, रवि लामिछाने बालेन सरकारले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ल अब सुन्नु, हजुरले जब भन्नुभयो निर्मला पन्तको बलात्कार भयो, निर्मला पन्तको बलात्कार 5 दिनमा किन छानबिन भएन, ऊ गृहमन्त्री भएको 5 दिनमा हुन्छ भनेर भन्नुभयो। जब कि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा निर्मला पन्तको बलात्कार भयो, त्यति बेला किन छानबिन भएन? ल उसलाई हत्यारालाई किन ऊ कारवाही गरिएन ल भन्नु त? अब हजुरको उनै पार्टी हो भनेपछि मेरो पार्टी कुनै होइन। हेर्नु, स्वयं मैले पनि पहिला एमाले हो, मेरो बाउ पनि एमाले हो, त्यो मैले पार्टीतर्फ गएन कि मैले अहिले आफ्नो देश कसरी बनाउने, कसरी के गर्ने भन्ने सुन्नु, कसरी उ गर्ने भन्ने।
हो, सही ठाउँमा आउनुभयो तपाईँ है, सही ठाउँमा आउनुभयो मित्र, तपाईँ सही ठाउँमा आउनु हो। त्यो केपी ओलीले केही पनि गर्न सकेन भन्नुभयो है, केपी ओलीले केही पनि गर्न सकेन भनेर तपाईँ रवि लामिछानेलाई भोट हालेका हुन् नि त जनताले।
दाइ दाइ सुन्नु सुन्नु सुन्नु, हजुर जस्तो के
तपाईँहरूले त्यही भनेर पुरानो पार्टीले केही पनि गरेन, हामीले गर्छौँ, हामीले काया पलट गर्छौँ।
हजुरको बाउ पनि एमाले रहेछ, बाउले पनि किन आवाज उठाउनु भएन त त्यसो नि? केपी बाले त उठाउनु भएन, केपी शर्मा ओलीले उठाउनु भएन। तपाईँको बाउ पनि एमाले, बाउले उठाउनु भने त हुन्छ नि आवाज, किन उठाउनु भएन त? जसरी हुन्छ एमाले, तपाईँ एमाले होइन, बुझ्नुभयो नि? तपाईँ जुन बोल्दै हुनुहुन्छ तपाईँको बाउ पनि एमाले होइन, बुझ्नु नि? एमाले मान्छेले एमालेको विरोध कहिले पनि गर्दैन।
म न एमाले न म रासोपा, म न कोही न कोही, हजुर राम्रो।
एमालेको माया भएको मान्छेले मेरो लाइफमा मैले भनिसकेको छु, गल्ती गरेर अनि त्यसलाई।